दिदी, यति धेरै गाह्रो हुँदा पनि दाइले केही नभएको जस्तो गरिराख्नुहुन्छ किन बिचरा दिदी? डेलिभरीमा गरेको केयरले झन् उसलाई चाहिँ ऊ माथि चाहिँ मेरो एकदम धेरै रेस्पेक्ट बढेको छ, एकदम धेरै माया बढेको छ झन्। तपाईँले बेबी पाउनुभयो तर क्रेजी फ्यामिली किन नआउनु भएको भेट? नर्मल चेकअपको लागि हस्पिटल गएको हो। अनि मेरो त्यहाँ बच्चाको धड्कनहरू चेक गर्दाखेरि चाहिँ के एकदम हर्मोनहरू चेन्ज भएको भएर चाहिँ त्यतिखेर मुड स्विङ हुने, त्यतिखेर इमोसनल हुने। Thank you so much हजुरलाई। नानी रोयो नि त। अनि म सानो मान्छेको नाम चाहिँ समायरा श्रेष्ठ हो है। Thank. बेबीको वेट कति थियो भन्नुभएको छ। मेरो प्रेग्नेन्ट बेथा सेथा केही लगाएको होइन, म नर्मल चेकअपमा गएको। मेरो क्रेजी टिमसँग हाम्रो बन्डिङ राम्रो छ है त। हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा, welcome back to our YouTube channel. I hope हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आज चाहिँ new day new video, by the title by the thumbnail हजुरले थाहा पाइसक्नुभयो होला आजको भिडियो चाहिँ के स्पेसल छ भनेर। अनि हामीले चाहिँ हाम्रो डेलिभरी पछि चाहिँ हजुरहरूलाई पहिला नै अब एक महिना भइसक्यो नि त, अनि तपाईँहरूलाई हामीले क्युएनए भिडियो छोडेको थियौँ डेलिभरी पछि चाहिँ। अनि त्यहाँ कति धेरै क्वेसनहरू आएको थियो, 45वटा क्वेसनहरू छ। अनि त्यसको चाहिँ हामीले क्युएनए भिडियोहरू गर्न पाएकै थिएन। अनि पछि उत्तम दाइ र म सँगै बसेर बनाउने भन्दा भन्दा मिल्दै मिलेको थिएन। तर यो क्युएनएमा बेसी क्वेसन प्रेग्नेन्सीकै भएको भएर अनि मैले चाहिँ म एकै क्युएनए भिडियो हजुरहरूलाई बनाउँदैछु। अब उत्तम दाइलाई यतापट्टि साइडमा यतापट्टि साइडमा मिस गर्नुभएको छ होला, हजुरले मिस गर्दै यो भिडियो चाहिँ हेरिदिनु होला। अनि तपाईँहरूलाई अब मैले मेरो प्रेग्नेन्सी जोर्नी, अब मेरो तपाईँहरूलाई कति थाहा पिसिओएस यताउता भएको सबैजनाले सोधिरहनु भएको थियो। त्यसको लागि म छुट्टै मेरो सुरुदेखिको प्रेग्नेन्सी जोर्नी म तपाईँहरूलाई भनि नै हाल्छु। अनि अहिले चाहिँ तपाईँहरूलाई म ढिलो नगरिकन चाहिँ क्युएनए भिडियोतिर जान्छु। फेरि किनभने चाहिँ नानी रुइरहेको छ, सुतेको थियो, मैले भ्लग बनाउँछु भने नानी उठ्यो, मम्मीले चाहिँ उठाएर हल्लाउँदै हुनुहुन्छ, फेरि दुध खुवाउनुपर्छ कि, अनि त्यही भएको भएर गाह्रो छ गाइज। अनि त्यही भएर म अब तपाईँहरूलाई मम्मीको फोनबाट चाहिँ क्वेसन पढ्छु, हजुरहरूको सबैको क्वेसनको एन्सर दिन्छु। म रिपिट भएको क्वेसनको चाहिँ म दिँदिनँ, सेम सेम क्वेसनहरू छ भने चाहिँ, नत्र चाहिँ म दिन्छु है। ल अब यतापट्टिबाट म क्वेसन पढ्छु। ल क्वेसनहरू कति धेरै छ कि 45वटा छ कि, त्यसमा देख्नु भएको छैन होला। अनि गाइज मैले चाहिँ स्ट्यान्ड ल्याएको छैन, त्यही भएर चाहिँ फ्रन्ट क्यामेराबाट भिडियो बनाएको छु। अनि आज रक्षाबन्धन पनि हो, मैले रक्षाबन्धनको डोरो पनि बाँधेको छु। रक्षाबन्धनको भिडियो चाहिँ भोलि आउँछ। अनि ल है त हेरौँ, फर्स्टमा चाहिँ पुष्पा केसी बहिनीको छ। पुष्पा केसी बहिनी सधैँ हाम्रो रेगुलर भ्युवर्स नै हुनुहुन्छ। अब पढौँ है त उसको कमेन्टबाट चाहिँ। First of all many many congratulation brother and sister in law, wishing a endless happiness as a you welcome your beautiful little princess. हजुरहरूको फ्यामिली बोन्डिङ देख्दा धेरै खुसी लाग्छ मलाई, किनकि यस्तो गाह्रो टाइममा पनि यति धेरै माया केयर गर्ने फ्यामिली पाउनु भएको छ। हाम्रो भाउजूले धेरै भाग्यमानी हुनुहुन्छ। यस्तो फ्यामिली भयो भने आधा दुखाइ त यसै नै निको भयो जस्तो महसुस हुन्छ। यस्तै गरी सधैँभरि हजुरहरूको फ्यामिलीलाई पछिसम्म पनि खुसी एन्ड मिलेको देख्न पाइयोस्। God bless you always भाउजू, छिटो रिकभर हुनु अनि धेरै धेरै माया सबैजना फ्यामिलीलाई। पछि कस्तो हुने हुन् नानी थाहा भएन, तर अहिले हेर्दा चाहिँ सबिना भाउजू जस्तै लाग्यो है मलाई त। Once again welcome to the world sweet princess भनेर चाहिँ यति लामो कमेन्ट गर्नु क्वेसन कमेन्ट गर्नुभएको छ। अनि thank you so much बहिनी, यति धेरै ब्लेसको लागि हाम्रो परिवारको लागि। अनि म तपाईँले छिट्टो छिट्टो रिकभर हुनु होला भन्नुभएको थियो। म छिटो छिटो रिकभर भएर अहिले म रिकभर फेसमा नै छु। अलिअलि रिकभर भइसकेँ, अलिअलि होइन धेरै नै रिकभर भइसकेर म तपाईँको क्वेसन पढेर म तपाईँहरूलाई एन्सर दिन जाँदैछु। अनि thank you so much तपाईँले यति धेरैको मायाको लागि, मलाई, मेरो बुढालाई, हाम्रो फ्यामिलीको लागि, हाम्रो नानीको लागि गरिदिनु भएको यति धेरै ब्लेसको लागि चाहिँ thank you so much. अब सबैजनाले नानी चाहिँ म जस्तै भन्नुहुन्छ, अब भात खुवाइ नभएसम्म चाहिँ चेन्ज हुन्छ फेस भन्ने चाहिँ चलन के अरे भनाइ चाहिँ छ। अब हेरौँ चाहिँ जस्तो भए पनि हाम्रो छोरी हो, एकदम धेरै धेरै माया है। फेरि मम्मीको फोनमा पासवर्ड खोले खोले गर्नु पऱ्यो कि। अनि एउटा ल कहाँ पुग्यो, यस्तै हुन्छ कि गाइज, मलाई चलाउनै आएन मम्मीको फोन। ल अनि अर्को चाहिँ बब भ्लग्सबाट भन्नुभएको छ, फर्स्ट अफ अलको लागि कङ्ग्रेचुलेसन बोथ अफ you, बाबा मामु हुनुभएकोमा एन्ड आफ्नो ख्याल राख्नुहोला है, लभ फ्रम झापा भन्नुभएको छ। Thank you so much हजुरलाई। अनि हस् लभ फ्रम गोर्खा पोखरा। अनि अर्को चाहिँ देवी बरामबाट सोध्नु भएको छ, कङ्ग्रेचुलेसन छ सबैलाई पहिला, अनि सबसे पहिला, अनि हजुरहरूको घर कता हो नि भन्नुभएको छ। Thank you so much Devi Baram sister, हाम्रो घर चाहिँ गोर्खा हो, अहिले चाहिँ म माइत छु पोखरा।
अनि निर्मल घतानीजीले सोध्नु भएको छ, तपाईँले बेबी पाउनुभयो तर क्रेजी फ्यामिली किन नआउनु भएको भेट्नुलाई भन्नुभएको छ। यतिखेरकोसम्मको भ्लगमा चाहिँ क्रेजी फ्यामिलीमा सन्तोष बहिनी, नितु बहिनी, मोटी बहिनी चाहिँ आएर भेटेर जानु भइसक्यो। त्यतिखेरको टाइममा चाहिँ हामी गोर्खा थियौँ नि त। अनि गोर्खा भएको बेलामा सबैलाई आउन भ्याउँदैन नि त, त्यही भएर। अनि म पोखरा आउँछ भनेपछि चाहिँ पोखरै भेट्ने भएको भएर चाहिँ गोर्खा नआउनु भएको। अहिले चाहिँ हाम्रो भेट भइसक्यो है त। अनि सानी कार्कीले गर्नुभएको छ, "Congratulation all family member for your new little baby coming home" भन्नुभएको छ। Thank you so much. यसमा सबै कङ्ग्रेचुलेसन, ब्लेस यताउता मात्रै छ है। Thank you so much सानी कार्की सिस्टर। अर्को चाहिँ बाबुराम पौडेलले गर्नुभएको छ, फर्स्ट अफ अल त दाइ भाउजूलाई दुवैजनालाई हेल्थ के हार्टली कङ्ग्रेचुलेसन एन्ड welcome सानो मान्छेलाई। दादाले भाउजूलाई गरेको केयर देखेर मलाई धेरै खुसी लाग्यो। धेरै सधैँ यसरी नै माया र साथ दिनुहोला दादा हजुरले भाउजूलाई। अनि अब त सानो मान्छे पनि आउनुभयो, उहाँलाई झन् मैले भन्नु पर्दैन त्यस्तो त दादाले यसरी नै गर्नुहुन्छ। Best and perfect couple in the world for you रे। Thank you so much हजुरलाई। अनि उत्तम दादाले चाहिँ मलाई अब प्रेग्नेन्सी जर्नीमा, प्रेग्नेन्सी पछि डेलिभरीमा मलाई एकदम धेरै केयर गर्नुभयो। म एकदमै लक्की छु, किनभने यस्तो यस्तो टाइममा मैले मेरो आफ्नो जन्म दिने मम्मी, आफ्नो बुढा मेरो साथमा हुन पाउँछ, मलाई एकदमै खुसी लागेको थियो। अब कसै कसैको त अब बुढा प्रेग्नेन्सी जर्नी, डेलिभरी पछि पनि बुढा साथमा हुँदैन नि त, विदेशमा हुन्छ, कोही कता हुन्छ केही कामले गर्दाखेरि। तर म चाहिँ आफूलाई आफूलाई एकदमै भाग्यमान ठान्छु, किनभने प्रेग्नेन्सी जर्नीदेखि चाहिँ अहिलेको साथसम्म चाहिँ मलाई मेरो बुढाले साथ दिनुभएको छ अनि एकदम धेरै केयर गर्नुभएको छ। म एकदम खुसी छु त्यसको लागि चाहिँ। अनि उत्तम दाईले आफ्नो छोरीलाई पनि त्यसरी मलाई भन्दा बेसी केयर गर्नुहुन्छ ल है। Thank you so much. अनि सन्दीप सिंहबाट कमेन्ट गर्नुभएको छ, म चाहिँ हेटौँडादेखि। अनि सुरुमा त कङ्ग्रेचुलेसन दिदी भेना, मैले बेबी गर्ल हुन्छ भनेको थिएँ, भने जस्तै बेबी गर्ल नै भयो, I'm so happy भन्नुभएको छ। Thank you so much Sandeep, Sandeep, sorry, Sandeep परेको छु मैले, सन्दीपा सिस्टरलाई thank you so much. Baby girl भन्नुभएको थियो, बेबी गर्ल नै भयो है त ल। अनि भावना मखतबाट कमेन्ट गर्नुभएको छ। आमा, फर्स्ट कति धेरै लामो लामो छ कमेन्टहरू, हेर्नु न। अनि फर्स्टमा त कङ्ग्रेचुलेसन बोथ अफ you अनि welcome मेरो सानोलाई, कति क्युट। म हजुरलाई सिएस गरेबाट नै सुन्दा दिदीलाई म्यासेज गरेर सोधिरहेको थिएँ कस्तो छ एन्ड कस्तो छ भनेर। अनि कति चिन्ता लागेको दिदी हजुरको, मेरो नि सिएस हो, त्यो पीडा कति गाह्रो हुन्छ। अनि सुत्केरी टाइममा म चाहिँ दिदी कपालहरू धेरै नकोर्नु अनि ब्रस नगर्नु भनेर भन्छन् दिदी। अनि चेयरमा नि नबस्नु दिदी धेरै, बरु हल्का हल्का हिँड्ने राख्नु, किनकि सिएस गर्दा पछाडिको ब्याकबोनमा सुई लगाएको हुन्छ दिदी, पछि निहुरिन नि कस्तो ढाड दुख्छ दिदी, अहिले मैले त्यस्तै भोगिरहेको छु दिदी। टाका फुस्काउँदा पटुकाहरू टाउकोमा केही बाँधिरहनुपर्छ, मोजा लगाउनु यो बेलामा गर्मी भनेर हुन्न दिदी, सुत्केरीको बेलामा त एकदम चिसो लाग्छ दिदी, लभ you, मेरो फुपूलीलाई नै धेरै माया भन्नुभएको छ। Thank you so much Bhavana sister, यति धेरै मायाको लागि। अनि हो सिएस पेन, मैले एकदम हो सिएस पेन म अब सोच्न सक्दैन, त्यो टाइमको त्यो पेन म अहिले सोच्न पनि सक्दिनँ, एकदमै गाह्रो हुने रहेछ, भोगेँ मैले, अरूको देखेको मात्रै थियो, भनेको सुनेको मात्रै थियो, आफूलाई पर्दाखेरि चाहिँ आफूलाई थाहा भयो। अनि पछि मैले ब्रसहरू चाहिँ ब्रस कपाल चाहिँ मैले ब्रस चाहिँ मैले कति कति दिन चाहिँ गरिनँ, त्यस 11 दिनसम्म चाहिँ मैले ब्रस गरिनँ कि। अनि त्यसपछि त्यही दाँतहरू कमजोर हुन्छ के के भनेको सुनेर अनि कपाल चाहिँ मेरो कस्तो भएको थियो, अनि त्यही भएको भएर चाहिँ मैले नुहाएपछि चाहिँ मैले बिस्तारै बिस्तारै चाहिँ कपाल कोरेको हो। अनि त्यसपछि ढाड चाहिँ मेरो पहिलादेखिको मेरो त मेन प्रब्लम नै ढाडमा भयो, तर म यताउता बिस्तारै बिस्तारै नै हिँड्थेँ। अनि पछि अब त्यही अब एकछिन त बस्नु पऱ्यो, म चेयरमा चाहिँ बसेर खाने यताउता चाहिँ गर्थेँ, धेरै बेर चाहिँ लङ टाइमसम्म चाहिँ बस्थेन, जस 10-15 मिनट 10-15 मिनट चाहिँ म चेयरमा बस्थेँ। अनि त्यही हो। अनि मैले रुमालहरू पनि बाँधिरहेको चाहिँ हुन्छु, मोजा चाहिँ मैले सक्दै सकिनँ, किनभने मलाई एलर्जी भएर म सक्दै सकिनँ। अनि पटुका चाहिँ मैले बाँधिरहेको नै हुन्छु। अहिले चाहिँ मेरो यो अस्तिको त्यसले गर्दा घाउ दुखेको भएर चाहिँ मैले पटुका बाँधेको छु, तर मैले पटुका पनि बाँधिरहेको नै हुन्छु, बाँध्छु, एक घन्टा रेस्ट खोल्छु, बाँध्छु, एक घन्टा त्यसरी चाहिँ गरेको छु मैले। अनि त्यही हो, हजुरलाई यति धेरै मलाई केयर सजेस्ट दिनुभएकोमा thank you so much. अनि गर्मीले गर्दा नि म वाक्कै भइसकेँ। यो टाउकोमा मोजा पटुका यताउता एकदमै गाह्रो भइसक्यो। त्यही भएर मैले भनिरहेको हुन्छु बारम्बार बारम्बार, जुन भिडियोमा पनि, सुत्केरी भनेको जाडो महिनामा ठिक रहेछ भनेर कि तातो तातो सुप खान पनि सबै बानेर बस्नको लागि फेरि। ल त्यही है, हजुर कमेन्ट पनि मैले पढेँ। अनि लभ you पुकुललाई नि भन्नुभएको छ, पुकुलीको तर्फबाट पनि लभ you. अनि त्यसपछि अस्बिन मगरले भन्नुभएको छ, कति क्युट सानो मान्छे, प्लिज यस्तो बेलामा धेरै केयर गर्नुहोला, किनकि मैले पनि यो पीडा भोगेको छु। सिएस गरेको ज्यानलाई धेरै केयर चाहिन्छ, पछि ढाड धेरै दुख्छ, गाह्रो हुन्छ। मैले पनि अरूको कुरा नमानेर सिएस भएको 6 दिनमा कपडा धोएको थिएँ, अहिले मलाई धेरै गाह्रो भएको छ भनेर भन्नुभएको छ। Thank you so much Aswin Magarji. अनि हो, तपाईँले अनि 6 महिना 6 दिनमा किन कपडा धुनुभएको त? धुनु हुन्न नि, 2 महिनासम्म त हामी त सुत्केरी नै भन्ने भनिन्छ नि त। रेस्ट गर्नुपर्छ आफूलाई एकदम। मैले चाहिँ रेस्टै गरिरहन्छु। अहिले चाहिँ म यो बाध्यताले गर्दा यसरी मुढामा बसेर चाहिँ भिडियो बनाएको छु। मैले चाहिँ आफूले आफूलाई नै केयर गरेको छु, बेबीलाई पनि गरेको छु। म मम्मी भएको भएर धेरै सजिलो भयो मलाई, किनभने मम्मी भएको सबैजना भएको भएर, बाबुहरू भएको भएर आफूलाई मजाले रेस्ट गर्न पाएको छु नि त। त्यही भएको भएर मेन त रेस्ट एकदमै रेस्ट गर्नुपर्छ। अनि अर्को अर्को कमेन्ट छ माया तामाङ, कङ्ग्रेचुलेसन दाई भाउजू, सन्तोष दाईहरू चाहिँ कहिले भेट्न आउनुहुन्छ तपाईँहरूलाई? Thank you so much Maya sister. सन्तोष दाईहरू चाहिँ आएर भेटेर जानु भइसक्यो। हजुरहरूले हाम्रो भ्लग रेगुलर हेर्नुहुन्छ भने चाहिँ थाहा पाउनु भयो होला। अनि अर्को चाहिँ एलिसाजी मगरले गर्नुभएको छ, दिदी यति धेरै गाह्रो हुँदा पनि दाईले के हो कमेन्ट, दिदी यति धेरै गाह्रो हुँदा पनि दाइले केही नभएको जस्तो गरिराख्नुहुन्छ किन बिचरा दिदी, मम्मी कति रुनुभयो दाइलाई देखेर, म त छक्कै परेँ। सो नराम्रो नमान्नु होला, हजुरहरूको भिडियो सधैँ हेर्छु, बिग फ्यान दिदी, टेक केयर भन्नुभएको छ। Thank you so much sister हजुरको कमेन्टको लागि। तर मैले चाहिँ ऊ भयो कि यो दाइले यस्तो गाह्रो हुँदा पनि केही नभएको जस्तो गरिराख्नु भयो भनेर भन्नुभएको छ। तर तपाईँलाई त्यस्तो फिल भएको हुनसक्छ भिडियो हेर्दाखेरि। अब म सिएस, मेरो सिएस भनेर मेरो इमर्जेन्सी सिएस भएको हो नि त। त्यो सिएस हुने बेलामा पनि म कति आत्तिएको थिएँ। म आत्तिँदाखेरि मेरो बुढाको आँखाभरि आँसु थियो त्यो रुमभित्रको वार्डभित्र हुँदाखेरि। अनि अब त्यही त हो, उसले मसँगै ग्वाङ्गा रोएर त मसँग मलाई झन् कमजोर फिल हुन्छ भने उसले मेरो ठाउँमा आँसु देखाएन, तर मैले उसको आँखामा मेरो लागि छुट्टै माया देखेको थिएँ। अनि आफ्टर मैले अब सिएस गरेर बाहिर निकाल्दाखेरि पनि उसले नानी समातेर आएर उसको आँखाभरि आँसु थियो। सायद तपाईँले चस्मा भएर नदेख्नु भयो होला। तपाईँले त्यो भिडियो पनि फेरि ब्याक गरेर हेर्न सक्नुहुन्छ। उसको जुम गरी गरी उसको फेसमा कति, उसको आँखामा कति आँसु थियो, कति खुसी थियो भनेर। अनि फ्यान आयो। अनि त्यसपछि मम्मी त बिचरा मम्मी त म सिएस गर्नुभन्दा अगाडि चाहिँ मसँग रुँदै रुनु भएन। अनि म भित्र गएपछि मम्मी रुनु भयो भनेर चाहिँ मलाई स्मृति सुन्ता दिदीहरूले चाहिँ भन्नुभएको थियो, मम्मी एकदम रुनुभएको थियो भनेर। अब जे भयो त मम्मी आँसु आउँछ, आँसु जे भयो नि त, जे भयो नि हो नि त, अब छोरीको माया आमा छुट्टै नै हुन्छ। अनि त्यही नै हो। अनि मम्मीले अनि डक्टरले पनि भन्नुभएको थियो, मम्मी बाबुहरू सबै डक्टरलाई नानी निकालिसकेपछि नि कस्तो छ मेरो छोरीलाई भन्नुहुन्छ। जे भए पनि सबैजना नानी बाबु पाएर त खुसी हुनुभयो, नानीतिर खुसी हुनुभयो, तर मम्मीले चाहिँ छुट्टै अब मेरो छोरीलाई कस्तो छ, ठिक छ भनेर चाहिँ सोध्नुभयो भनेर डक्टरले भन्नुभयो। अनि त्यही त्यस्तै त्यस्तै नै हो। उत्तम दाइले मलाई एकदमै धेरै केयर गर्नुभएको छ। म यो कुरा व्याख्या गरेँ भने चाहिँ म रुन्छु, म रुन चाहदिनँ। अनि तपाईँलाई त्यस्तो लागेको हुन्छ, तर उत्तम दाइले मलाई एकदमै धेरै केयर गर्नुभएको हो, एकदमै धेरै मलाई। म तपाईँलाई त्यस्तो लागेको हुनसक्छ, मैले चाहिँ मलाई तपाईँलाई त्यस्तो लागेको भएर कमेन्ट गर्नुभयो, तर मेरो बुढाले चाहिँ मलाई एकदमै धेरै गर्नुभएको हो। अब त्यही त हो नि, अब मलाई पेन भएको भएर म जसरी नै छटपटेर बस्ने कुरा त भएन, तर उसले उसको साइडबाट गर्नुपर्ने 100% 200% मलाई गरेको छ। यदि तपाईँलाई त्यस्तो लाग्छ भने त्यो भिडियो फेरि पनि गएर हेर्नुहोला। त्यस्तो तपाईँलाई लागेको हुनसक्छ, त्यस्तो चाहिँ केही पनि होइन है। उत्तम दाइले मलाई एकदमै धेरै, एकदमै धेरै केयर गर्नुभएको, एकदमै धेरै केयर गर्नुभएको, म एकदमै भाग्य। पहिला पनि छुट्टै केयर थियो, तर यो प्रेग्नेन्सी जर्नीमा गर्नुभएको केयर, यो डेलिभरीमा गरेको केयरले झन् उसलाई चाहिँ ऊमाथि चाहिँ मेरो एकदम धेरै रेस्पेक्ट बढेको छ, एकदम धेरै माया बढेको छ, झन् धेरै। पहिला 100 थियो भने झन् 100 थपेर झन् धेरै भएको छ। ऊमाथि मैले गर्ने झन् रेस्पेक्ट झन् बढ्यो, झन् माया यसै बढ्यो। यो प्रेग्नेन्सीको त्यो पछि चाहिँ झन् छुट्टै माया लाग्यो, किनभने उसले यो टाइममा मलाई एकदम धेरै गरेको छ नि त। गर्नु त पऱ्यो बुढा भएपछि, तर त्यही पनि यस्तोमा गरेको केयरहरू चाहिँ यस्तो यही बेलामा रहेछ कि कसले के गर्यो, कसले कस्तो गर्यो भने सबै कुरा चिन्ने। यही बेलामा सानो सानो कुराले मन दुख्ने, सानो सानो कुरामा रिस उठ्ने, सायद हुन्छ हर्मोनहरू चेन्ज हुने हुन्छ नि त यतिखेर, त्यही भएको भएर पनि यस्तो हुने होला। अनि त्यही भएर म कति कति छिटो आँखामा आँसु, त्यही भएर म यो भ्लगमा चाहिँ म रुन चाहदिनँ। यो धेरै व्याख्या गऱ्यो भने चाहिँ म झन् रुन आउँछ। त्यही भएको भएर म अरू अरू कमेन्टतिर पढ्न गएँ। Thank you so much है हजुरलाई। अनि अर्को चाहिँ सदीक्षा लामिछानेले भन्नुभएको छ, कङ्ग्रेचुलेसन दिदी दाइ, lots love from Gorkha. Thank you so much, lots love from Gorkha. अन्त अर्को चाहिँ साई मन पौडेलले भन्नुभएको छ, hello, I'm big fan दाइ भाउजू। आज मैले क्युएनएको लागि कमेन्ट हाने फर्स्ट टाइम हो, पाएँ। मैले हजुरहरूलाई त केही सोध्न मन छैन, तर मैले हजुरहरूको भ्लग सधैँ हेर्छु। You are my favorite vlogger and couple, congratulation both of you, welcome to new baby, धेरै माया सबैलाई, फ्यामिलीलाई, miss you all, I'm your big fan, lots love from Myagdi भन्नुभएको छ। Thank you so much Simon पौडेलजी। अनि धेरै धेरै माया हाम्रो यो फ्यामिलीको लागि गर्नुभएको ब्लेसको लागि। Thank you so much, love from Gorkha Pokhara है त। अनि अर्को चाहिँ साजदा खातुनले भन्नुभएको छ, कङ्ग्रेचुलेसन दिदी दाई, welcome to home princess भन्नुभएको छ। Thank you so much. अनि मौसमी मगरले भन्नुभएको छ, cute couple, best best, love you cute family. Thank you so much. Susmita Karki सिस्टरले भन्नुभएको छ, कङ्ग्रेचुलेसन हजुरहरूलाई। अनि मलाई त कस्तो शरीरमा काँडा उम्रेको थियो, सबिना सिसलाई गाह्रो भएर हस्पिटलमा राखेको भिडियो देख्दा। अनि जति नै गाह्रो भए पनि नर्मल होस् भनेको थियो, तर के कारणले सिएस गर्नु पर्यो? बट उत्तम दाई जस्तो हस्बेन्ड पाउनु एकदम भाग्यमानी हो सिस। मलाई त कस्तो मेरो हस्बेन्डले केयर गर्नुभएको जस्तै लाग्यो। मेरो नि हस्बेन्डले गर्दा नै सजिलो भएको थियो postpartum journey. Take care sis and सानो मान्छेलाई, सानो मान्छे चाहिँ मामु जस्तै चिन है रे। Thank you so much. अब मेरो यो प्रेग्नेन्सी जो मेरो यो सिएस चाहिँ के कारणले गर्नु पऱ्यो भनेर तपाईँलाई मैले प्रेग्नेन्सी जर्नीमा नै भन्ने छु। अनि अहिले चाहिँ छोटो मिठो भन्दाखेरि, छोटो मिठो भन्दा चाहिँ म खास नर्मल चेकअपको लागि हस्पिटल गएको हो। अनि मेरो त्यहाँ बच्चाको धड्कनहरू चेक गर्दाखेरि चाहिँ केही तलमाथि भएको भएर चाहिँ मैले चाहिँ सिएस गर्नु परेको, सिएस गर्नु पऱ्यो। म यो तपाईँलाई छुट्टै नै बनाउँछु, किनभने मलाई कति धेरैले क्वेसन गर्नुभएको छ कि, म त्यही भएर मलाई जस्तो तपाईँहरूलाई नहोस् भनेर चाहिँ म तपाईँहरूलाई भन्छु। अनि उत्तम दाई जस्तो हस्बेन्ड पाउनु एकदम भाग्यमानी हो भन्नुभएको छ। हो, म एकदमै लक्की फिल गर्छु आफूले आफूलाई। प्रेग्नेन्सी जर्नी भन्दा पोस्टमार्टम जर्नीमा चाहिँ एकदमै धेरै इमोसनल, एकदमै धेरै ऊ हुँदो रहेछ। यतिखेर भर्खरै हाँस्यो भने भर्खरै केही कुराले इमोसनल बनाउनु थाहै नहुने, एकदम हर्मोनहरू चेन्ज भएको भएर चाहिँ त्यतिखेर मुड स्विङ हुने, त्यतिखेर इमोसनल हुने, त्यतिखेर ह्याप्पी हुने, त्यस्तो त्यस्तो चाहिँ भइरहेको हुन्छ। मनमा धेरै कुराहरू खेल्ने त्यस्तो चाहिँ पोस्टमार्टम जर्नीमा एकदम धेरै हुन्छ। तर मैले त्यस्तो अब मैले केही मनमा कुरा खेलेँ भने मैले मेरो बुढालाई म्यासेज गरेर पठाउँछु। अनि उसले मलाई त्यस्तो नसोच, यस्तो बेलामा त्यस्तो सोच्नुहुन्न, यताउता चाहिँ भनेर भन्नुहुन्छ। त्यही भएर म एकदमै लक्की छु, किनभने म प्रेग्नेन्सी जर्नी, मेरो पोस्टमार्टम जर्नी दुइटामा मेरो बुढा एकदम साथमा हुनुहुन्छ है। Thank you so much हजुर कमेन्टको लागि। अनि सृजन परियारले भन्नुभएको छ, कङ्ग्रेचुलेसन दादा भाउजू, बिग फ्यान, धेरै माया, lots of love from Pyuthan भन्नुहुन्छ। Thank you so much सृजन परियारजी। म एकदम छिटो छिटो पढिरहेको छु होला, किनभने नानी रुइरहेको क्या, त्यही भएर म यस्तो भरेर पढिरहेको छु। त्यही पनि सबैजनाले कङ्ग्रेचुलेसन विसहरू मात्रै गर्नुभएको छ नि, त्यही भएर मैले thank you thank you मात्रै भनेको छु। अनि अर्को चाहिँ मनबहादुर शेर्पाले भन्नुभएको छ, उत्तम दादा र सबिना भाउजूलाई, भाउजू त कति कति हुनुहुन्छ घरमा, लक्ष्मी लक्ष्मी आएर, तर सबिना भाउजूलाई गाह्रो भयो। I'm very very sad, छिटै सन्चो हुनु भाउजू, टेक केयर भन्नुभएको छ। Thank you so much. अब केहीको लागि त केही गुमाउनै पऱ्यो नि त। म चाहिँ रिकभर हुँदै तपाईँको कमेन्ट पढ्दैछु है त। Thank you so much हजुरलाई। अनि पछि प्रजाल के हो, प्रजालुसाले भन्नुभएको छ, कङ्ग्रेचुलेसन दाई भाउजू। Thank you so much. अनि सदीक्षा सुवेदी सिस्टरले सोध्नुभएको छ, उहाँ पनि हामीलाई रेगुलर कमेन्ट गरिरहनुहुन्छ, कङ्ग्रेचुलेसन दादा भाउजू, क्युट छोरी जन्माउनु भएकोमा, सन्तोष दाईहरू कहिले आउनुहुन्छ भनेर भन्नुभएको छ। नै म ढोका लाएर आउँछु है। Thank you so much हजुरलाई सदीक्षा sister, thank you so much. सन्तोष दादाहरू त्यति देखेर हामी गोर्खा थिएन, त्यही भएर नआउनु भएको। पोखरा आइसकेपछि चाहिँ हामीलाई भेटेर पनि जानु भइसक्यो। यदि हजुरले भ्लग हेरिसक्नुभयो होला। अनि सलिना थापा सिस्टरले भन्नुभएको छ, first of all congratulation both of you दिदी। हजुर प्रेग्नेन्सी जर्नीमा कस्तो थियो? हजुरले चाहिने चाहिने जङ्क फुडहरू, टी के के खानुहुन्थ्यो? केही नै पनि कति, पानी पनि कति पिउनुहुन्थ्यो? सुत्नु के हो, सुत्नु भुत्नु कति गर्नुभयो? हजुरलाई खाना के के कस्तो, मैले पढ्न जाने के भएको, नरिवल पानी पिउनुहुन्थ्यो कि नै, एक्सर्साइज वाकहरू गर्नुहुन्थ्यो कि नै, हेमोग्लोबिन कति थियो हजुरको, वासरुम जाँदा प्रब्लम हुन्थ्यो कि नै भन्नुभएको छ। तपाईँको त्यो टाइपिङ मैले राम्रोसँग पढ्न जान्न, मिस्टेक, तर मैले बुझ्न चाहिँ बुझेँ हजुरको कमेन्टलाई। Thank you so much, thank you so much हजुरलाई। नानी रोयो नि त। अनि मैले जङ्क फुडहरू, मैले बाहिरी चिजहरू चाहिँ मैले 7 महिना हुँदैछ मैले केही पनि खाइनँ, केही नै खाइनँ। मैले 7 महिना पुरा भएर 8 महिना लागेपछि चाहिँ बाहिरी चिजहरू अलिअलि खान थालेको थिएँ। अनि मैले नरिवल पानीहरू चाहिँ डेली खान्थेँ। अनि त्यसपछि के भन्नुभयो, अनि पानीहरू पनि मैले पिइरहन्थेँ। एक्सर्साइज चाहिँ मैले गर्थिनँ, म एक्सर्साइज चाहिँ गर्थिनँ। म हिँड्न चाहिँ म प्रेग्नेन्ट भएदेखिको 9 महिनासम्म म मजाले हिँडेको हो, तर लास्टमा आएर सिएस गर्नु पऱ्यो। अनि वासरुम चाहिँ हाम्रो चाहिँ ऊ थियो कि के भन्छ अरे, एट्याच बाथरुम हो, कम्बोर्ड। हजुर, कम्बोर्ड ढोका लगाइदिनु न मम्मी, एकैछिन भ्याउन लाग्यो। कम्बोर्डवाला टोइलेट थियो, त्यही भएर चाहिँ मलाई वासरुम चाहिँ सजिलो नै भयो। अनि डेलिभरी पछि चाहिँ मलाई गाह्रो भएको थियो, त्यतिखेर चाहिँ मलाई बुढाले साथ दिनुभएको। मेरो हेमोग्लोबिन चाहिँ 12-13 कति थियो है, राम्रै थियो। र त्यही हो, thank you so much हजुरको कमेन्टको लागि। गाइस, यति धेरै छ, म के गरौँ, नानीलाई अनि भ्याउन लागिसकेछ। ल, म तपाईँहरूलाई छिटो छिटो गर्छु, नानी रुइरहेको हजुरले सुन्न सक्नुहुन्छ। बिमला विकीले भन्नुभएको छ, कङ्ग्रेचुलेसन दादा भाउजू, welcome सानो मान्छे, नेम के हो नि बेबीको भन्नु। Thank you so much हजुरलाई। अनि सानो मान्छेको नाम चाहिँ समायरा श्रेष्ठ हो है। Thank you so much. Sumina अधिकारीले first of all congratulation both of you, हजुरहरूको धेरै ठुलो फ्यान हो है, सधैँ भ्लग हेर्छु, नानी चाहिँ मम्मी जस्तै छ, लट्स अफ फ्रम जापान भन्नुभएको छ। Thank you so much Sumina sister, अझै पनि हाम्रो भ्लगलाई धेरै माया गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला। नानी रोयो क्या गाइज। ऋतु निरौलाले सोध्नु भएको छ, कङ्ग्रेचुलेसन दादा भाउजू, बिग फ्यान अल, धेरै माया, लट्स अफ फ्रम पाँचथर भन्नुभएको छ। Sorry, thank you so much Ritu Niraula sister. अनि अर्को चाहिँ श्रेया शर्माबाट भन्नुभएको छ, hello, first of all congratulation to the entire family. अनि हजुरको के भएर सिएस गर्नु परेको नि, केही प्रब्लम भएको थियो लास्टमा, because हजुर ओभरअल प्रेग्नेन्सीमा ठिक हुनुहुन्थ्यो एन्ड बेबीको वेट कति थियो भन्नुभएको छ। मेरो प्रेग्नेन्सी जो मेरो के भएर सिएस गर्नु परेको चाहिँ म तपाईँहरूलाई छुट्टै भिडियोमै बनाउँछु। अनि अहिले मैले अघि नै भनेँ, म नर्मल चेकअपमा जाँदाखेरि चाहिँ बेबीको हार्ट रेटहरू चेक गर्दा चाहिँ केही केही अप एन्ड डाउन भएको भएर चाहिँ मैले सिएस गर्नु परेको हो। अनि मेरो प्रेग्नेन्सी जर्नी मेरो एकदमै हेल्दी, एकदमै नर्मल, एकदम इन्जोयफुल भयो, तर लास्टमा गएर सिएस गर्नु पऱ्यो। बेबीको वेट चाहिँ 3600 ग्राम थियो है, 3600 पोइन्ट कति कति ग्राम थियो है। अनि thank you so much हजुरलाई। विपना घिमिरेले भन्नुभएको छ, फर्स्ट अफ अल हजुरलाई कङ्ग्रेचुलेसन, मलाई हजुरहरू एकदमै मनपर्छ, हजुरहरूको बिग फ्यान है भन्नुभएको छ। Thank you so much. अनि हजुरहरू र सन्तोष दादाहरू बोल्नुहुन्न कि के हो आजभोलि, भ्लगमा हजुरहरूसँगै भएको भिडियो नआएको भएर प्लिज रिप्लाई दिनु भन्नुभएको छ। सन्तोष भाइहरूसँग हामी बोल्छौँ, मजाले नै बोल्छौँ। हामी पोखरा आएको बेलामा भेट हुन्छौँ। पोखरा आएको बेलामा हजुरले भ्लगहरू देख्नुभएको छ होला। अहिले हामी उ गरेको छौँ भने गोर्खा पोखरा भएको भएर सँगै भएर भिडियोहरू देख्न पाउनुहुन्न नि त। अहिले हामी त्यस्तो नराम्रो चाहिँ केही नै भएको छैन है। म यो क्वेसनलाई पनि धेरै पढ्न चाहिनँ, किनभने यो एन्सर दिँदा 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 म वाक्कै भइसकेँ, किनभने केही भएको छैन। हजुरहरूको कमेन्टले गर्दा नै झन् मनमुटाव हुन्छ, तर म त्यस्तो सोच्दिनँ। अरूहरूको त्यही त हुन्छ नि कमेन्टहरूले गर्दा, अब जे भए पनि केही न केही फिल आउँछ नि त मनमा, साँच्चै हो कि साँच्चै हो कि भन्ने हुन्छ। तर हाम्रो चाहिँ त्यस्तो म बोलचाल नभए पनि, भेटचाल नभए पनि हाम्रो जस्तो माया थियो त्यस्तै माया नै छ। अब सदैव सधैँ सँगै हुन्छ भन्ने पनि छैन, अब केही कुरा केही कुरामा भेट्ने हो। त्यही भएर हामी पोखरा आइसकेपछि सन्तोष भाइहरू, नितु बहिनी, मोटी बहिनी आएको भ्लग भेट्नुभयो, देख्नुभयो होला। उत्तम दा अस्ति आउनु भएपछि सन्तोष भाइहरूले बिजनेसको आउनु भएपछि भेटेको भ्लगहरू भेट्नुभयो होला। हामी पोखराको बेलामा भेट्छौँ, भाइहरू गोर्खाको बेलामा भेटिन्छ, तर सबै कुराहरू अन क्यामेरा हुँदैन, अफ the camera पनि हुन्छ। त्यही भएको भएर हजुरहरूले चाहिँ बुझिदिनु होला है त। अनि अर्को चाहिँ बेस्ट हन्टर भ्लगबाट भन्नुभएको छ, फर्स्टमा कङ्ग्रेचुलेसन the and दादा, लट्स अफ फ्रम के हो चुत्रा, डेली भ्लग हेर्छु म, धेरै धेरै माया, नर्मल डेलिभरी नगरेर सिएस गर्नु परेको हो रे। Thank you so much हजुरलाई धेरै। अझै नै भ्लग हेर्नु होला। हो, मेरो चाहिँ नर्मल डेलिभरी, मलाई व्यथा सेथा केही लागेको होइन, म नर्मल चेकअपमा गएको, मेरो इमर्जेन्सी सिएस गर्नु परेको है। अन्ता मगरले भन्नुभएको छ, फर्स्टमा चाहिँ फर्स्ट कमेन्ट, बिग फ्यान, म हजुरहरूको भिडियो सधैँ हेर्छु, बेबीको नेम के हो भनिदिनु न प्लिज, धेरै माया छ। Thank you so much हजुरलाई। बेबीको नाम चाहिँ समायरा श्रेष्ठ है।
अरू यस सुनारबाट गर्नुभएको छ, कङ्ग्रेचुलेसन दाई भाउजू, भाउजूको धेरै ख्याल राख्नु। अनि अहिले क्रेजी टिमसँगको बोन्डिङ राम्रो छैन जस्तो लाग्यो, के हो दादा, प्लिज रिप्लाई दिनुहोस् न हस् भन्नुभएको छ। Thank you so much हजुरलाई, भाउजूको केयर गरिरहनु भएको छ है दादाले। दादा हुनुहुन्न नि त, त्यही भएर मैले भनिदिएको छु ल। क्रेजी टिमसँग हाम्रो बोन्डिङ राम्रो छ है त। तपाईँले त्यस्तो नसोच्नु कि क्रेजी टिमसँग हाम्रो बोन्डिङ राम्रो छैन भनेर। हाम्रो टिम, हाम्रो बोन्डिङ चाहिँ क्रेजी टिमसँग चाहिँ राम्रो छ है त। अनि अर्को चाहिँ अनि के हो, नाम पढ्नै आएन। प्रशंसा अधिकारीले भन्नु, दिदी हजुरले केमा जब गर्नुहुन्थ्यो र हुन्छ र +2 कुन सब्जेक्ट लिनुभएको? मेरो कमेन्ट पढ्नु है, बिग फ्यान हजुरहरूको, लट्स अफ फ्रम नुवाकोट भन्नु। ओहो, नुवाकोटतिर कति बाटोको बारी गख है। अनि त्यो सम्झिहाल्यो नुवाकोट भन्ने बित्तिकै। म चाहिँ नर्सिङ हो, स्टाफ नर्स हो। मैले एसएलसी पछि चाहिँ मैले पिसिएल नर्सिङ जोइन गरेको हो, मैले +2 पढेको होइन। अनि thank you so much हजुरको कमेन्टको लागि। अनि मिना निरौलाले गर्नुभएको छ, कङ्ग्रेचुलेसन दादा दिदी, बेबीको नेम के हो भन्नुहुन्छ। Thank you so much, बेबीको नेम चाहिँ समाइरा श्रेष्ठ। अनि कृतिका सुनारले भन्नुभएको छ, विशाल दाईलाई नानीको फेस देखेको भिडियो, विशाल दाईलाई नै नानीको फेस देखाएको भिडियो हाल्नु न please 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 please. सबैजना छिटो हजुरले बनाएको भ्लग हेर्न मन छ, छिटो हतार हेर्न पाऊँ है, हजुरहरूको बिग फ्यान हुनुहुन्छ। Thank you so much. विशाल दाईलाई फेस देखाएको भिडियो चाहिँ विशाल दाईले हाल्नुभएको छ, टिकटकमा हाल्नुभएको छ, दाइले फेसबुकमा हाल्नुभएको छ, हजुरले हेर्न सक्नुहुन्छ। त्यतिखेर हतार हतार भएको भए सबैको भिडियोहरू गर्न पाइएन नि त, तर देखाउनु चाहिँ देखायो, दाइले चाहिँ हाल्नुभएको छ है, हेर्न सक्नुहुन्छ। अनि म चाहिँ छिटो छिटो रिकभर हुँदै हजुरहरूलाई राम्रो राम्रो भ्लग लिएर आउनेछु। अहिले चाहिँ म बिस्तारै बिस्तारै भ्लगहरू गराउँदै नै छु। अनि अर्को चाहिँ एल्ना श्रेष्ठले भन्नुभएको छ, मम्मी आउनु भइसक्यो कि नानी रोएर। कङ्ग्रेचुलेसन दाई एन्ड भाउजू, बिग फ्यान विराटनगरबाट, नानीको नाम के राख्नुभयो, कति केजीको भन्नुभएको छ। Thank you so much हजुरलाई, विराटनगरदेखि यति धेरै माया गर्नुभएकोमा। नानीको वेट जन्मिँदाखेरि चाहिँ लगभग 3600 कति कति 3700 ग्राम नपुग नपुग थियो। अनि नानीको नाम चाहिँ समाइरा है। अनि बिन्दु बा, मलाई पढ्ने हतार हतार भएर मन आत्तियो कि बिन्दु बा काबलले भन्नुभएको छ, congratulation, how was your pregnancy journey and धेरै माया फ्रम इन्डिया भन्नुभएको छ। Thank you so much. मेरो प्रेग्नेन्सी जर्नी चाहिँ एकदम इन्जोयफुल, एकदम मेमोरेबल भयो। तर लास्ट मोमेन्टमा आएर यस यस यस, मैले चाहिँ मेरो प्रेग्नेन्सी जर्नी चाहिँ एकदम धेरै इन्जोय गरेँ है। अनि अर्को चाहिँ सजिना गिरीले भन्नुभएको छ, कङ्ग्रेचुलेसन दाई दिदी एन्ड क्युट बेबी गर्ल, नानी नेम के भन्नुभएको छ। Thank you so much हजुरलाई। नानीको नेम चाहिँ समाइरा। अनि राजबहादुर शाहीले भन्नुभयो, तपाईँहरू बस्ने कुन ठाउँमा हो भन्नुभएको छ। हामी बस्ने गोर्खा बजार शक्ति चोकमा है। अनि चन्द्रखा ठकुरीले भन्नुभएको छ, कङ्ग्रेचुलेसन दाई दिदी, बेबीको नाम के राख्ने हो? Thank you so much, बेबीको नाम समाइरा। अनि कङ्ग्रेचुलेसन उत्तम दादा भाउजू, एउटा क्वेसन, हजुरहरूको नानीको नाम के राख्नुभयो, मलाई चिन्नुभयो, म हजुरसँग बोल्थेँ नि इन्स्टामा भन्नुभएको रहेछ। Thank you so much हजुरलाई। अनि बेबीको नेम चाहिँ समाइरा हो। मैले चाहिँ याद गरिनँ, मैले फोटो देखेँ भने चाहिँ याद गर्छु है। बोल्नु भयो भने हामी धेरैसँग बोलिदिन्छौँ। माया मगरले गर्नुभएको छ, उहाँ कमेन्ट चाहिँ दिया पौडेलले गर्नुभएको है माथि कमेन्ट चाहिँ। अब तपाईँको भ्लग भन्दा नि छोरीको भ्लग धेरै आउनु पऱ्यो अब भन्नुभएको छ। हस्, अब नानी ठुलो भएपछि नानीले बनाउँछ भ्लग चाहिँ, अहिलेलाई चाहिँ हाम्रो भ्लग हेर्नु। अब सर्गुबाट गर्नुभएको छ, क्रेजी टिमसँग बोलचाल छ कि छैन भन्नु पऱ्यो अरे। बोलचाल छ, बोलचाल छ क्रेजी फ्यामिलीसँग है त, थाहा पाउनुभयो, बोलचाल छ। मन्जु ग्यावलीले भन्नुभएको छ, फर्स्टमा चाहिँ हजुरहरूलाई कङ्ग्रेचुलेसन, प्लिज दिदी दादा मेरो युट्युब च्यानलमा सबैले सब्सक्राइब गरिदिनु भन्नु न भन्नुभएको छ। Thank you so much हजुरलाई एकदमै। अनि हाम्रो मन्जु ज्ञवालीको चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, मन्जु ज्ञवाली 7लाई। अनि महिमा रेग्मीले भन्नुभएको छ, नानीको नाम के हो? समाइरा है। र finally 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 comment, last कमेन्टमा आइपुगेँ। म एकदम हतार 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 गरेर बोलेँ। ल है, मन्जु ज्ञवालीको कमेन्ट। अर्को चाहिँ मेरो फेरि ए मैले माथि पनि पढेन। मेरो युट्युब च्यानललाई सबैले सब्सक्राइब गरिदिनु भन्नु के, मैले यो च्यानलको लागि धेरै दुःख गरेको छु रे। ल सबैजनाले कमेन्ट गरिदिनु होला है त, हाम्रो मन्जु ज्ञवाली 7लाई उहाँले धेरै दुःख गर्नुभएको छ अरे। सबैजनाले दुःख गर्ने नै हो, प्रतीक्षाको फल मिठो हुन्छ, धैर्य गर्नुपर्छ भन्दै हाम्रो मन्जु ज्ञवालीलाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला। अनि मैले छिटो छिटो कमेन्टहरू पढेँ, के पढेँ, सबैजना यसमा चाहिँ सोधेको क्वेसन चाहिँ थिएन, त्यही सबैजनाले ब्लेस गर्नुभएको थियो नि त मलाई, बेबीलाई, सबैको लागि। अनि thank you so much. Mummy आत्ति त हेलिन आइसक्नु भयो नानी रोएको भएर। मैले भ्लग चाहिँ छिटो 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 बनाएँ।
के कस्तो भयो? अब यस्तै नै हो, हतार पतार हतार पतार गरेर चाहिँ मैले जे भए पनि हजुरको क्युएनए भिडियो चाहिँ मैले लिएर आएँ। अनि अब हजुरहरूले गर्नुभएको क्वेसनको सबै एन्सरहरू चाहिँ पाउनुभयो होला। मम्मी, त्यहाँ पछि नहेर्नु न, मलाई लाज लाग्छ मम्मी त। उफ, ल, तपाईँहरूको क्वेसनको एन्सर चाहिँ पाइसक्नुभयो। अब चाहिँ म इन्ड हुन्छु। अनि के कस्तो हुन्छ तपाईँहरूलाई म भ्लगहरू चाहिँ देखाइ नै हाल्छु। अनि त्यही हो, बेबी, तपाईँहरू सबै क्वेसनहरू चाहिँ सिमिलर सिमिलर थियो। बेबीको नेम के हो, बेबीको वेट, किन सिएस गर्नु पऱ्यो, क्रेजी फ्यामिलीसँग किन बोल्नु भएन, यताउता, उत्तम दाइले केयर नगरे जस्तो लाग्यो, यताउता भन्नुभएको थियो। केयर उत्तम दाइले मस्त गर्नुपर्छ। र त्यही हो, तपाईँहरू यति जस्तो लाग्छ भने फेरि हाम्रो भ्लग गरेर हेर्नुहोला। अनि भन्दै आजको भिडियो चाहिँ म तपाईँहरूलाई यहीँ इन्ड गर्न चाहन्छु। त्यही हो, सधैँको जस्तो मैले भन्ने त्यही हो, मलाई इन्ड गर्न चाहिँ आउँदैन। मैले इन्ड गर्न चाहिँ फेरि क्लास लिनु पर्ला जस्तो छ, किनभने सधैँ इन्ड उत्तम दाइले गर्नुभएको भएर उत्तम दाइकै बानी लागेको छ। भन्दै हजुरहरूलाई आजको हाम्रो क्युएनए भिडियो मन पर्यो होला, अर्को भिडियोको लागि वेट गर्नु होला भन्दै चाहिँ आजको भिडियोसँग चाहिँ बिदा हुन चाहन्छु। Bye bye.